नमस्कार, मिडियाका साथीहरूलाई अभिवादन। मेरो नाम प्रदीप लुवागुन हो। अहिले नयाँ पार्टी निर्माण समितिसँग म आबद्ध छु र मसँग निलय कृष्ण राई हुनुहुन्छ, जो हाम्रो नयाँ पार्टी निर्माण समितिको मिडिया सेलका संयोजक हुनुहुन्छ। हामीसँग शैलेश भाइ छ अनि बिक्की सुब्बा, जो यो संस्थाका सक्रिय सदस्य हुनुहुन्छ। र आज हामीले मिडिया मार्फत जुन गोजमुमोले डाकेको सर्वदलीय बैठक छ 2 अगस्तको दिन, त्यसबारे नयाँ पार्टी निर्माण समितिको के अडान छ भन्ने बारे हामी अलिक जानकारी दिन चाहन्छौँ। सर्वप्रथम त हामीलाई गोजमुमो सेन्ट्रल कमिटीको पक्षबाट एउटा चिठी प्राप्त भएको छ, निमन्त्रणा प्राप्त भएको छ, जहाँनिर उहाँहरूले यो ताजा राजनीतिक परिस्थितिमा एउटा सर्वदलीय बैठक बोलाएको छौँ र त्यहाँ हामी केही कुराहरूमा चर्चा गर्नेछौँ भनेर लेखिएको छ। तर म तपाईँहरू मिडियाका साथीहरूमा आज त्यो चिठी आइपुगेको छ कि छैन, त्यसर्थ म सार्वजनिक सूचनाका लागि पनि त्यो चिठी जुन हामीलाई प्राप्त भएको छ, म सुरुमा त्यो अलिकति चिठी तपाईँहरूमा आज साझा गर्न चाहन्छु। सेवामा अध्यक्ष सचिव, नयाँ पार्टी निर्माण समिति, केन्द्रीय समिति दार्जिलिङ। विषय पहाड तराई डुवर्स अनि गोर्खाल्यान्डको संवैधानिक समाधान सम्बन्धी अत्यावश्यक बैठक। महोदय महोदया, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट यहाँलाई जानकारी गराइन्छ कि वर्तमान पहाडमा समयमा पहाड तराई र डुवर्सको दीर्घकालीन राजनीतिक समस्याको संवैधानिक तथा स्थायी समाधान र गोर्खाल्यान्ड सम्बन्धी विषय अत्यन्तै महत्त्वपूर्ण तथा निर्णायक चरणमा पुगेको छ। यस ऐतिहासिक परिस्थितिलाई दृष्टिगत गर्दै तथा जातीय एकता, आत्मसम्मान र जातीय उन्मुक्तिको साझा दायित्वलाई सर्वोपरि राखी भारत सरकारले प्रदान गर्न सक्ने गोर्खाल्यान्डको संवैधानिक समाधान तथा त्यस सम्बन्धी सम्भावित प्रस्तावहरूबारे व्यापक छलफल गरी साझा निर्णयमा पुग्न गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले एउटा अत्यावश्यक बैठक आयोजना गरेको छ। यसर्थ सम्पूर्ण स्वाभिमानी गोर्खा, मातृभूमि प्रेमी नागरिक तथा यस आन्दोलनप्रति प्रतिबद्ध सबै महानुभावहरूलाई राजनैतिक दल, रङ, धर्म, जात, सम्प्रदाय तथा व्यक्तिगत भिन्नतालाई एकातिर राखी उक्त बैठकमा अनिवार्य रूपमा उपस्थित भइदिन हाम्रो साझा राजनीतिक मुद्दामा ठोस तथा ऐतिहासिक निर्णय प्रक्रियामा सहभागी हुन अनुरोध गर्दछौँ। हामी दृढ विश्वास व्यक्त गर्दछौँ कि सम्पूर्ण गोर्खा समुदायको एकता, आपसी विश्वास र सामूहिक सङ्कल्पबाट मात्र हाम्रो ऐतिहासिक राजनैतिक मागको सम्मानजनक, संवैधानिक र स्थायी समाधान सम्भव हुनेछ भनेर यो विमल गुरुङ, प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चाबाट हामीलाई यो एउटा चिठी निमन्त्रणा त्यो 2 अगस्तको सर्वदलीय बैठकको लागि प्राप्त भएको छ। तर अहिले हामीले यो पत्र अथवा आगामी सर्वदलीय बैठकलाई केन्द्र गरेर हाम्रो कोरको छलफल भइसकेपछि हामीले त्यो बैठकमा नजाने निर्णय गरेका छौँ अथवा हामी जान्छौँ भने पनि एउटा शर्तको आधारमा हामी त्यहाँ जान्छौँ। शर्त चाहिँ के छ भने तपाईँहरूलाई जानकारी छ, यसअघि हामीले नयाँ पार्टी निर्माण समितिले दार्जिलिङमा एउटा सर्वदलीय बैठक बोलाएका थियौँ र त्यो बैठकमा हामीले एक सूत्रीय एजेन्डा गोर्खाल्यान्ड भनेर हामीले सबै यहाँका स्टेक होल्डर, पोलिटिकल पार्टिज र नन पोलिटिकल पार्टिजहरूलाई लिएर एउटा सर्वदलीय बैठक सम्पन्न गरेका थियौँ र त्यसको लगत्तै केही दिनपछि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट पनि एउटा सर्वदलीय बैठक भइरहेको छ। तर हामीलाई अहिले अलिकति यो चिठी प्राप्त भइसकेपछि र चिठीमा जुन कुराहरू लेखिएको छ त्यसलाई लिएर हाम्रो त्यो बैठकमा जानुपर्छ कि पर्दैन भन्नेमा हामीले धेरै विमर्श गरेपछि अहिले हामीलाई यो चिठीको आशय अथवा त्यो कार्यक्रमको आशय, त्यो कार्यक्रमको नियतमा अलिकति हामीलाई शङ्का छ। शङ्का किन छ भने यदि विमल गुरुङ लगायतका जुन समूहले यो बैठकको आयोजना गर्दैछ, सर्वदलीय बैठकको आयोजना गर्दैछ, उहाँहरू गोर्खाल्यान्डकै लागि उहाँहरू तयार हुनुहुन्थ्यो अथवा उहाँहरू गोर्खाल्यान्डकै लागि प्रतिबद्ध हुनुहुन्थ्यो भने चिठीमा स्पष्टसँगले एउटा विषय गोर्खाल्यान्ड भनेर आउनु सक्नु पर्थ्यो अथवा आएको हुनुपर्थ्यो। तर हामीले यो चिठीमा बडो अलिक डिप्लोमेटिकली कुराहरूलाई लेखिएको छ, जहाँनिर हामीलाई अलिकति संशय, अलिकति आशंका छ। किनभने यहाँ हामीले देख्न सक्छौँ गोर्खाल्यान्डको संवैधानिक समाधान सम्बन्धी भनेपछि त्यो पनि अलिकति हामीले एकपल्ट सोच्नुपर्ने, पुनर्विचार गर्नुपर्ने कुरा हो। हामीले एकैचोटि गोर्खाल्यान्ड भन्नु नसकेर गोर्खाल्यान्डको संवैधानिक समाधान अनि दोस्रो लाइनमा पनि हामी देख्न सक्छौँ दीर्घकालीन राजनैतिक समस्याको संवैधानिक तथा स्थायी समाधान र गोर्खाल्यान्ड सम्बन्धी होइन, त्यो विषयहरूलाई यसरी डाइल्युट गरिएको छ कि स्पष्टतासँग कुराहरू आएको छैन।
जबकि हामी जुन नयाँ दल बनाउने प्रक्रियामा छौँ, हाम्रो स्पष्ट रूपमा अडान छ, हामी अलग राज्यको लागि सडकमा छौँ, दलगत रूपमा, संस्थागत रूपमा, सङ्गठनिक रूपमा अब हामी काम गर्छौँ र जनता माझ पुगेर हामी अलग राज्यको लागि नै हामी यताउति नघुमिकन, यताउति कुरा नबङ्गाइकन हामी टोटल्ली अलग राज्यको लागि एडभोकेसी गर्ने एउटा समूह, एउटा शक्ति हामी तयार हुँदैछौँ। जबकि जो राजनीतिमा अलरेडी छ, पहाडको राजनीतिमा जो अस्तित्वमान छ, उनीहरूले गरिरहेको काममा चाहिँ हामीलाई अलिकति शङ्का छ। अनि अझै अर्को शङ्काको वातावरण चाहिँ कहाँ बनियो भने एकापट्टि गोजमुमोले दार्जिलिङमा सर्वदलीय बैठक राखेर गोर्खाल्यान्ड भन्ने शब्द त्यहाँ हालेर हामीलाई सर्वदलीय बैठकमा बोलाइरहेको छ। तर यसको 2-4 दिन अघि मात्र जब कलकत्तामा उहाँको बैठकहरू भयो, त्यहाँका मन्त्रीहरूसँग उहाँको बैठक भयो, त्यो बैठकपछि मिडियामा जुन बयानबाजी आएको छ गोजमुमो अध्यक्ष विमल गुरुङको, त्यहाँ उहाँले जिटिएमा केयरटेकर राखेर भए पनि जिटिए चलाउनुपर्छ भन्ने उहाँको बयान आएको छ। यो हामीलाई अलिकति शङ्कास्पद लागेको छ, होइन, कि चाहिँ हामीले मै माग्नु ढुङ्ग्रो किन लुकाउनु भनेको जस्तो अवस्था भयो यो, होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उहाँहरूले 2 तारिकको बैठक हो, आज 31 तारिक, एक दिनको अझै समय छ, उहाँहरूले स्पष्टसँग गोर्खाल्यान्डकै लागि, एक सूत्रीय गोर्खाल्यान्डको लागि हामी बात मार्दैछौँ, सर्वदलीय बैठक लिँदैछौँ र त्यस बैठकपछि हामी एउटा गोर्खाल्यान्डको दशा र दिशा, कार्य दिशा अथवा रोडम्याप हामी तयार गरेर अघि बढ्छौँ भन्नुहुन्छ भने हामी त्यो बैठकमा जान पनि सक्छौँ। तर यही चिठीको आधारमा र यो चिठीमा लेखिएको कुराहरूको आधारमा हो भने हामी त्यो बैठकमा जाने छैनौँ। अनि अहिले दार्जिलिङ पहाडको अथवा यो जिटिए क्षेत्रको राजनीतिक परिस्थिति फेरि जसरी बिस्तारी जिटिएतिर उन्मुख भइरहेको छ, त्यो आफै पनि बडो दुःखद कुरा छ। किनभने केही महिना अघि मात्र यो ठाउँमा, यो राज्यमा भोट भयो अनि यो जिटिए क्षेत्रको जनताले जुन पार्टीलाई सरकारमा पुर्यायो, जुन पार्टीको बहुमत ल्याएर यो ठाउँमा विधायकहरू भए, त्यो चाहिँ जिटिएलाई रिभाइभ गर्नु अथवा जिटिएको जुन शासन व्यवस्था छ त्यसलाई पुनर्जीवित गर्नु होइन, त्यो जनआस्थालाई, त्यो जनमतलाई यहाँको सरकारले, यहाँको राज्य सरकारले, केन्द्र सरकारले सम्मान गरेको हुनुपर्थ्यो कि यहाँको जनताले कुन कुराको लागि, कुन एस्पिरेसनको लागि, कुन आकाङ्क्षाको लागि भोट दिएको थियो। यहाँको जनताले चाहिँ विकास मात्रै चाहँदैन। यति चाहिँ राज्य सरकारले र केन्द्र सरकारले यति वर्षदेखि भाजपाको प्रार्थीहरूले एमपी जित्दै जाँदैछ, विधानसभा जित्दै जाँदैछ, स्पष्टसँग बुझिसकेको हुनुपर्ने। दार्जिलिङ पहाडको अथवा जिटिए क्षेत्रमा बसोबासो गर्ने जनताले चाहिँ केवल विकासकै लागि मात्रै चाहिँ भोट हाल्दैन। हाम्रो दीर्घकालीन एउटा मुद्दा छ, त्यो मुद्दाको लागि यसपालि त झन् बहुमतले हामीले भोट हालेको थियौँ, तर सरकार बनिएको यति दिनपछि पनि प्रभावी ढङ्गमा कुनै एउटा डायलग ओपन हुन सकेको छैन। स्टेक होल्डर दलहरूलाई उनीहरूले बोलाएर अब यो क्षेत्रको लागि हामी के गर्छौँ भनेर स्पष्ट रूपमा कुनै ठोस कुराहरूमा वार्ता हुन सकेको छैन। त्यसको साटो अहिले जिटिएलाई नै कसरी पुनर्जीवित गर्ने र जिटिए मार्फत नै फेरि कसरी पुरानो व्यवस्थालाई सञ्चालनमा ल्याउने भन्नेमा चाहिँ सरकारको बढी चासो देखिएको छ। यो चाहिँ हाम्रो लागि घोर आपत्तिजनक छ, हैन। जबसम्म जिटिए खारेज हुँदैन अथवा जिटिए रद्द भएर यहाँको मान्छेको एसपिरेसन अलग राज्यको लागि एउटा बाटो, एउटा वातावरण बनिँदैन, यहाँको मान्छेले भोट दिएको, यहाँको मान्छेले यो सरकारसँग राखेको आशा अपेक्षा कहिले पनि पुरा हुँदैन। त्यसले गर्दा हामी नयाँ पार्टीको त एउटै एजेन्डा हो गोर्खाल्यान्ड। त्यो ढिलो हुनसक्छ, छिटो हुनसक्छ, समय लाग्न सक्छ, तर हामी त्यो सङ्घर्षको पथमा हिँड्ने हाम्रो कमिटमेन्ट छ। अनि हामी अब चाँडै नै एउटा ठोस कार्यक्रम तय गरेर हामी सडकमा पनि आउँदैछौँ, जनता माझमा पनि पुग्दैछौँ। र हामी अर्को कुरा त के पनि यो पत्रकार सम्मेलन मार्फत, साथीहरू मार्फत, मिडिया मार्फत म भन्न चाहन्छु भने विमल गुरुङले यदि गोर्खाल्यान्डको लागि अथवा गोर्खाल्यान्ड र संवैधानिक समाधानको लागि सर्वदलीय बैठक इमान्दारीपूर्वक र एउटा क्लियर नियतका साथ उनले बोलाएका हुन् भने केही दिन अघि उनले जुन वक्तव्य दिए हैन, यो जिटिएमा चाहिँ केयरटेकर राखेर सरकारी मान्छे राखेर पनि चलाउनुपर्छ भन्ने जुन वक्तव्य दिए, त्यो वक्तव्य पनि विमल गुरुङले फिर्ता लिएको हुनुपर्छ। हामी त्यो डिमान्ड पनि गर्छौँ। उहाँले साँच्ची नै गोर्खाल्यान्डको लागि अथवा दार्जिलिङ पहाडको एउटा जुन दीर्घमियादी समस्या छ त्यसको समाधानको लागि सबै मिलेर हामी एउटा निष्कर्षमा पुगौँ भन्ने चाहनुहुन्छ भने उहाँले हालै दिनुभएको त्यो वक्तव्य पनि उहाँले फिर्ता लिनुपर्छ र जम्मै यहाँका स्टेक होल्डरहरूलाई विश्वासमा लिनुपर्छ। यो जुन अघिल्लो कार्यक्रम हुन्छ, अघिल्लो मार्गचित्र बनिन्छ, रोड म्याप बनिन्छ, त्यो चाहिँ स्पष्टसँगले गोर्खाल्यान्डको लागि हुनुपर्छ भनेर हामी डिमान्ड पनि गर्न चाहन्छौँ।